यति बेला महानगरपालिकाले डोजर चलाएको छ, देख्न सक्नुहुन्छ। केएमसी हस्पिटलभन्दा अगाडिपट्टिको यो बिल्डिङ भत्काइरहेको छ। यति बेला केएमसी हस्पिटलको फोहोर सबै यो भवनभित्र रहेछ र यो ठाउँबाट फुटपाथ निर्माण गर्न।
त्यहाँ गएर हेर्न सक्नुहुन्छ, पैदल यात्रीहरू तपाईँको चाहिँ बिच बाटोबाट हिँड्नुपर्ने अवस्था छ।
कुनै समयमा लफडा पनि परेको थियो, तपाईँलाई थाहा थियो तल पार्कमा। अहिले चाहिँ हामी सहकार्यमा गरेका छौँ, उहाँहरूले पनि सहयोग गरेको छ, हामी पनि जे पनि सहयोग गर्न तयार छौँ।
हजुर, वडा अध्यक्ष रामजी भण्डारी पनि यति बेला फिल्डमा हुनुहुन्छ। अध्यक्षज्यू, के गर्न लाग्नुभयो हजुर यहाँ?
यो चाहिँ हाम्रो चाहिँ के गर्नु लाग्यो म तपाईँलाई देखाइदिन्छु भने एक दुईवटा।
हजुर,
यो फुटपाथ चाहिँ विगतको 20औं वर्षदेखि चाहिँ फुटपाथ अतिक्रमण भएको थिएन।
हुन सकेन। हजुर,
यो पालि चाहिँ अब क्यानलाई पनि धन्यवाद, उहाँहरू सहमतिमै काम गरेको छ। अनि
नागरिक उड्डयन प्राधिकरणको सहमति छ।
समय छ, म पत्र देखाउँछु।
जति लम्बाइ होस् हामी
त्यो तपाईँ गर्नु अलिक चिन लाएर त अलिकति धकेल्नु त पऱ्यो, निकाल्नु त पऱ्यो नि होइन?
पऱ्यो, हामी होइन साइड क्लियर गर्छौँ, हामी 1.5 मिटरको।
अहिले उहाँ हामीले के सहयोग गर्नु
त्यसो मेसिनले हामी यो हटाइदिन्छौँ, त्यसपछि हजुरहरूले नापेर कहाँ पर्छ त्यो ठाउँमा लगाउनु।
हजुर,
हटाउने काम हामी गरिदिन्छौँ, लगाउन कहाँ लगाउनु कसरी लगाउनु त्यो तपाईँहरूको जिम्मेवारी।
बालेन शाहलाई त सलटै हान्नुपर्छ नि।
पार्किङ गर्न मिलेन यहाँ।
यो कहाँ यो पार्किङ गर्ने ठाउँ होइन, हेर्नुहोस् न, यो पत्रकारज्यूले हेर्नुहोस् त, यो पार्किङ गर्नु पाइन्छ।
हजुर, हो
सडक जत्तिकै पेटी पनि महत्त्व छ, किनभने सडकमा हिँड्न नसक्नेलाई त पेटी चाहियो नि त, होइन?
हो।
त्यहाँ अपाङ्ग बालबालिका हुन्छन् नि।
केएमसी हस्पिटलभन्दा अगाडि जुन हस्पिटलका फोहोरबाट सङ्क्रमण नफैलियोस् भनेर क्लोरिन सहितको यो पानीले महानगर प्रहरी बलले यो ठाउँलाई क्लियर गर्दैछ। डोजर चल्दैछ। किशोर सर, हजुर, यो कस्तो पानी पनि छेप्दै हुनुहुन्छ, के हो यो खास डोजर
यो चाहिँ अहिले हाम्रो सरसफाइको हिसाबले यो यहाँ चाहिँ हस्पिटल जन्ने फोहोरहरू छ, हस्पिटल जन्ने फोहोरको कन्टामिनेसनको कुरा पनि छ।
हजुर हजुर हजुर,
र यो हस्पिटल यस्तो चाहिँ जनताहरू भएको हुनाले अब यहाँ फोहोर मैला यो धुलो उडेर जनस्वास्थ्यमा पर्ने असरलाई उ गरेर
हो होइन
पानीको ट्याङ्करले धुलो उठ्नु पाएन, धुलो उठेको भए यहाँ सबैलाई असर गर्थ्यो नि त, यता वारी पारी पसलहरू सबैले असर गर्थ्यो।
हो।
तर बालेन सरले जस गर्नुहुन्छ।
पानीको व्यवस्था गरेपछि के हुन्छ भने धुलो जाँदैन, अनि भर्खर पनि राम्रो भयो भने पब्लिकलाई असर नपरोस् भनेर हामीले यो गरे।
मान्छेहरू हिँड्ने बाटो छैन, फुटपाथको लागि यो बाटो नभइसकेपछि यति बेला महानगरपालिकाले यसलाई पखाल्ने काम गरिरहेको छ, डोजर चलाउने काम गरिरहेको छ। तपाईँहरू अब यो खाली मात्रै गर्ने हो कि बनाइहाल्ने हो?
ए तुरुन्तै बन्छ, तुरुन्तै बनिहाल्छ नि, दुई हप्तामै बनिहाल्छ नि।
यसको लागि चाहिँ वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
अवश्य पनि समन्वय गरेपछि नहुने भन्ने कुरा केही पनि छैन।
पेटीबाट हिँड्नुपर्ने मान्छे अहिले सडकबाट हिँडिरहेको छ।
सडकबाट हिँड्छ,
सडकबाट हिँड्दा कहिलेकाहीँ हान्देला के होला, एक्सिडेन्ट बढ्ने सम्भावना हुन्छ।
पानी पनि छर्किने र डोजर पनि चलाउने काम भइरहेको छ यहाँनिर। एउटा नयाँ प्रयोग महानगरपालिकाले गरे जस्तो हामीलाई भान भएको छ।
अब हस्पिटलमा भनेको त अब तपाईँको इमर्जेन्सी हुन्छ नि त, एम्बुलेन्सहरू आउँछन्, कुनै केही हुन्छ, त्यतिखेर पनि यहाँनिर बाटै पुग्दैन कि।
हो हो हो।
पछि प्राधिकरणले चाहिँ यो तारबार लगाउँदाखेरि चाहिँ फुटपाथ मिचेर चाहिँ लगाएको हुँदाखेरि चाहिँ उहाँहरूले पनि एउटा चाहिँ स्वाद वातावरणमा चाहिँ एउटा फुटपाथ खोलिदिनको लागि चाहिँ एउटा अनुमति दिनुभयो।
नमस्कार, म कृष्ण कटेल। एयरपोर्ट अगाडि फेरि महानगरपालिकाले डोजर चलाएको छ। वडा अध्यक्ष रामजी भण्डारी स्वयं उपस्थित भएर महानगरको डोजर चलेको छ।
मेरो सन्तोष गिरी। यो कस्तो ठाउँ भन्दा पनि तपाईँको विगत धेरै वर्ष अगाडिदेखि चाहिँ नेपाल उड्डयन प्राधिकरणले चाहिँ तारबार लगाइसकेपछि चाहिँ जुन हाम्रो जनमानसहरू चाहिँ एउटा बाटोमा हिँड्नुपर्ने बाध्यता थियो र यस कारणले चाहिँ तपाईँको धेरै पैदल यात्रीहरू चाहिँ दुर्घटनाग्रस्त पनि भएर चाहिँ केएमसीमा धेरै चाहिँ उपचार पनि भएको थियो।
जुन हजुर
क्लियर हुनु पऱ्यो।
हामीले के गर्नु पर्यो?
हामी आवश्यक परेको वाल होइन तार जालीहरू सबै हामी व्यवस्था गर्छौँ। हामी
ल किशोर भाइ आउँदा त्यो क्यानको हामीलाई नै उडाइदियो मलाई अब उहाँहरू क्यानको तारजाली छ नि।
हजुर,
अब कति मिटर भनेको छ हामीले?
आवश्यक परेको हामी गर्छौँ,
तपाईँ हाम्रो उहाँसँग कोर्डिनेट गर्नु अहिले।
हाम्रो यस वडा नम्बर 9 का वडा अध्यक्ष रामजी भण्डारीज्यूको चाहिँ विशेष पहलमा चाहिँ उहाँले चाहिँ एउटा सबैसँग समन्वय गरेर जस्तै तपाईँको उड्डयन प्राधिकरणसँग, केएमसीसँग सबैसँग चाहिँ एउटा चाहिँ समन्वय गरेर चाहिँ आज एउटा यो फुटपाथ बन्ने चाहिँ लागिरहेको छ।
हजुर
मेरो पुरुषोत्तम तिमल सेना। पैदल हिँड्नको लागि जुन यो महानगरले गरेको काम एकदम राम्रो छ। रोड मिचेर बनाएका टहराहरू ती भवनहरूले चाहिँ पैदल यात्रीलाई सहज रूपमा हिँड्न असुविधा गरेको अवस्थामा चाहिँ महानगरले जुन यो उदाहरणीय काम गरेको चाहिँ एकदम राम्रो छ। किनभने अब अहिले हेर्दाखेरि यो यति बिजोग छ, अब कोही अपाङ्गहरू भयो, त्यो कारणले गर्दाखेरि हेर्दाखेरि चाहिँ यो भत्काएर यहाँ बनाउनु चाहिँ एकदम राम्रो छ, यो एकदम राम्रो कुरा हो।
भनेको नागरिक उड्डयन प्राधिकरणले
अन्तर्गत हाम्रो महानगरपालिका, सडक विभाग, ट्राफिक प्रहरी सारालाई क्या नेपाल प्रहरी सबलाई बुझायो, यो बुझाएको पनि छ होइन, ओडाले बुझाएको, मैले बुझाएको।
हो हजुर ए वडाले बुझायो हजुर, तपाईँले बुझाउनु भयो हजुर।
अब त्यसपछिबाट नागरिक उद्योग प्राधिकरणले यसरी सहयोगमा आयो कि यो पनि खोज्नु।
ए फुटपाथको तार जालीलाई चाहिँ हटाउने कार्य गर्न नियमअनुसार उसले स्वीकृति दियो। त्यसो भए डिएसपी साहब, यो पानी पनि छ हजुर, के हो यो खास, कस्तो प्रयोग हो यो?
यो हस्पिटल अगाडि धुलो भत्काउँदा जान्छ भनेर होइन।
हजुर डोजर चल्दैछ। किशोर सर हजुर, यो कस्तो पानी पनि छेप्दै हुनुहुन्छ, के हो यो खास डोजर?
यो चाहिँ अहिले हाम्रो सरसफाइको हिसाबले यो यहाँ चाहिँ हस्पिटल जाने फोहोरहरू छ।
हस्, धन्यवाद। महानगर प्रहरी बलका डिएसपी शिवलाल पौडेलसँग हामीले कुराकानी गऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ महानगर प्रहरी बलको टिम छ, किशोर भट्टराई, इन्सपेक्टर एलिजा नेपाल सहितको टिम छ। पक्कै पनि महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले भनिसक्नु भएको छ कि जुन नीतिगत निर्णय महानगरपालिकाको छ, चाहे त्यो फुटपाथ निर्माणका कुरा हुन् अथवा कवाडी व्यवस्थापनका कुरा हुन्, घना बस्तीबाट कवाडी सार्ने कुरा होस्, महानगरपालिकाले जुन विगतदेखि गर्दै आएका जसरी विकासका कार्यहरू छन् कुनै पनि हालतमा रोकिँदैन भनेर महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले हामीसँग भनिसक्नु नै भएको छ। नभन्दै उहाँको निर्देशनमा भएका यी यस्ता कामहरू विकासयोग्य नै छन्। यो फुटपाथ निर्माण चाहिँ सरहरू आफै गर्नुहुन्छ?
हामी आफै गरिदिन्छौँ, हामी आफै गरिदिन्छौँ, हामी आफै तयार गरिदिन्छौँ।
वडा सदस्यज्यू हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते नमस्ते।
सदस्यज्यू, कस्तो बनाउने हो यहाँ, के बनाउने हो?
फुटपाथ हो।
फुटपाथ बनाउने।
यो अब जस्तै यो चाहिँ एकदमै बिजी रोड छ होइन, हस्पिटल छ नि त, अनि यो चाहिँ फुटपाथमा पहिला चाहिँ नागरिक उड्डयनले चाहिँ बाटो फुटपाथ छोडेको थिएन, त्यही मात्रै खाली गर्ने हो, त्यो ठुलो समस्या छैन।
हजुर, हजुर, सहज एउटा ट्राफिक व्यवस्थापनमा तपाईँहरू लाग्नु
सबै हामी सबै गर्छौँ, भइ पनि राखेको छ। अब करिब करिब हाम्रो अन्तिम अन्तिम अवस्थामा छ सबै सारा कुराहरू, एक दुई छिटफुट छन्।
काहीँ काहीँ चाहिँ फेरि अस्तव्यस्त पार्किङ पनि देखिन्छ है।
होइन, त्यो पनि अलि मेन मेन टोलतिर त्यस्तो अवस्थाहरू छ, त्यो पनि हामी आफै लागेर चाहिँ हाम्रो महानगर प्रहरीहरू अनि ट्राफिक प्रहरीहरू स्थानीयहरू र हामी वडा नै लागेर हामीले गरिराखेका छौँ, हामी समाधान गर्छौँ। म श्रीराम राई, वडा सदस्य।
पुष्प मुनाकर्मी।
केएमसीमा हुनुहुन्छ?
हजुर।
कुन भूमिकामा हुनुहुन्छ सर?
इन्जिनियर।
मेरो चन्द्रबहादुर रसाइली हो। हजुर, यहाँ हस्पिटल आएको थिएँ।
अब अहिले मान्छे हिँड्ने बाटो बनाउँदैछ महानगरले, है।
यो राम्रो कुरा हो हजुर।
अहिले जुन बालेन शाह आउनुभएको छ नि मेयरमा, चिन्नुहुन्छ है।
हजुर, चिन्नुहुन्छ
विक्रम भट्टराई।
यो यत्रो हस्पिटलको पछाडिपट्टि बाटो थिएन होइन, अब यो बढाउने कुरा रहेछ, ठिक छ सर?
यो ठिक छ नि, हाम्रो लागि पनि यहाँको लागि सेवा सुविधाको लागि सबैको लागि ठिक हुन्छ नि सर।
हजुर, यो बाटो बढाउनु पोजिटिभ छ त्यसो भए?
ठिक छ, ठिकै छ जस्तो लाग्छ मलाई उहाँले अहिलेसम्मको काम हेर्दा।
यहाँका नागरिक समाज, ए नागरिक समाज मान्छे यहाँ आयो न, कहाँ पछाडि हेर, पछाडि बसेर हुन्छ।
कस्तो बनाउँदै हुनुहुन्छ अध्यक्षज्यू यहाँ यो क्षेत्रलाई? अब
बनाउने भने त यो क्षेत्र फुटपाथ गरेर मान्छेलाई सहजीकरण बनाउने हो। यसमा चाहिँ उहाँहरूसँग सहकार्य चलिरहेको छ, सहकार्य गरेर नै काम गर्ने हो। सहकार्य गर्न टाइम लाग्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ धेरै धेरै धन्यवाद।
एउटा मापदण्ड अनुसारको फुटपाथ निर्माण हुन्छ यहाँ?
मापदण्ड अनुसार फुटपाथ निर्माण हुन्छ।
हजुर, यो जग्गा त प्राधिकरणको रहेछ होइन? हजुर, अब त प्राधिकरण
फुटपाथको भने कहाँ प्राधिकरण? प्राधिकरणको हो, अब छोड्दै जाने फुटपाथ छोड्नु पर्यो। अब स्थानीयहरूको पहल छ, स्थानीयहरू पनि सबैसँग सौहार्दपूर्ण विवाद छैन,
त्यसो भए सौहार्दपूर्ण वातावरणमा विवाद छैन, डोजरमाथि ढुङ्गा आउँदैन।
कसैले केही आउँदैन, आउँदैन, आउँदैन।
तपाईँहरूको डोजरमाथि ढुङ्गा
र यो जुन बाटो छ यो चाहिँ सडकको नै हो, के अरे सडक उसकै हो, फुटपाथकै हो। सँगसँगै तपाईँको यहाँ चाहिँ तपाईँको अगाडि बाटो छ, यो बाटोमा पार्किङ चाहिँ यस्तो अस्तव्यस्त अवस्थामा छ र यो पनि चाहिँ चाँडै नै महानगरपालिकाबाट चाहिँ तपाईँको यो पार्किङको व्यवस्थापन हुन्छ भन्ने आशा राखेको छु। हामी एकपछि अर्को मिल्दै जाँदाखेरि सबै कुराहरू चाहिँ राम्रो हुँदै जान्छ। अब उसको कुरा उसले नमान्ने, उसको कुरा उसले नमान्ने गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्। जस्तो अघि भर्खर हजुरले वडा अध्यक्षलाई भन्नुभयो, ढुङ्गामुढा कुरा गर्नुभयो, त्यो पनि हुनसक्छ। समन्वय गरेपछि असम्भव भन्ने कुरा केही पनि छैन। त्यसकारण तपाईँ हामी सबैजना मिलेर हातमा हात काँधमा काँध गरेर चाहिँ आफ्नो टोल विकासको लागि चाहिँ अहोरात्र खटिनुपर्छ।
मेरो सुखबहादुर तामाङ। यो एकदम आवश्यकता हजुर यहाँ, किनभने अब ठ्याक्कै यहाँ के अरे हस्पिटलको अगाडि भयो, एक त यहाँ फुटपाथ पनि छैन, अनि एक त यो दिगुसा ऊ त्यो हरियो बस जहिले पनि यहीँ रोक्छ कि, त्यो बाटो नपुगेको अनुसारले चाहिँ यो चाहिँ एकदम सार्नै पर्ने होइन, यसलाई बनाउनै पर्ने त्यो चाहिँ अवस्था थियो।
हजुर, हजुर,
तर आज आउनुभएछ, धेरै धेरै धन्यवाद बालेन सरलाई।
मेरो नाम पुष्पराज वन हो।
अब अहिले रामजी भण्डारी वडा अध्यक्षज्यू पनि आउनुभयो अघि होइन, यस्तै बाटो चाहिँ पारी पनि आवश्यकता छ भन्ने उहाँहरूको काम ठिक छ त्यसो?
धेरै राम्रो त्यो त हेर्नुहोस्, किनभने यहाँको यो त जस्तो भनौँ न, अब यो बाटो त साँच्चै अहिलेदेखि बाटो होइन यो त्रिभुवन विमानस्थल खुल्नुभन्दा पहिलेदेखि बाटो हो कि, भक्तपुर टच गरी मेन बाटो यो पहिला, अहिले एयरपोर्टले क्लोज गरिदियो होइन, त्यस हुनाले अनि यो बाटो अलिकति एयरपोर्टलाई मात्रै सप्लाई भयो होइन।
मेरो माधव नेउपाने हो, ठिकै हो, राम्रो काम हो, विकास हो, राम्रो काम हो।
मान्छे हिँड्ने बाटो पारी पनि भएपछि त अलिकति घाटा लाग्यो तपाईँलाई?
होइन, व्यवसायलाई घाटा लागे पनि समग्र रूपमा पब्लिकलाई पनि फाइदा हुने अनि जनतालाई सुविधा सम्पन्न हुने काम भयो, ठिकै छ।
मेरो सरिता।
डोजर पो चलाए पारिपट्टि है?
हजुर।
किन चलाए त थाहा पाउनु हो?
सफा राम्रो हुनलाई हो।
बाटो बनाउने रे?
हजुर, बाटो बनाउने राम्रो। अब
यसलाई
पुष्प मुनाकर्मी हजुर।
केएमसीमा हुनुहुन्छ? आज डोजर चल्यो, यत्रो फोहोर रहेछ सर, यो किन हटाउनु भएन कि तपाईँलाई?
यहाँले यो फोहोर मात्रै देख्नुभयो, हामी हरेक दिन फोहोरलाई चाहिँ हाम्रो एग्रिमेन्ट छ, यो फोहोर मैला उठाउनेसँग उनीहरूले हरेक दिन आएर यहाँ फोहोर उठाउँछ, लिएर जान्छ। यो फोहोर मात्रै नदेख्नुहुन्छ, फोहोरलाई डिस्प्याच गरेको पनि देख्नुहोस् न।
अलि अगाडि यो फुटपाथ विस्तार भएर चाहिँ पैदल यात्राको लागि सहजता भइदियो भने त सायद यहाँ आउने सेवाग्राहीलाई, बिरामीहरूलाई, सम्बन्धित व्यक्तित्वहरूलाई पनि सहजता होला है सर यो कामले?
त्यसमा नो डाउट सहजता हुन्छ नै।
अध्यक्षज्यू, साँच्ची साइड त क्लियर भयो, कहिले बन्ने फुटपाथ?
फुटपाथ त भन्न पहिला फुटपाथ कायम साइड क्लियर गर्न सुरु चाहिँ गरेका छौँ।
हजुर।
फुटपाथ क्यानले आफैले बनाउँछ भने तयार नभए महानगरपालिकालाई हामी पूर्वाधार विकासलाई अनुरोध गरौँला।
हो, भनेपछि क्यानलाई त फकाइ फकाइ विकास त गर्नुभयो त भट्टाबाट तपाईँले।
गर्नुभएको क्या उहाँले, यो जनमानसको आवश्यक चिजलाई
फकाइ फकाइ होइन,
ए
पूर्ण गर्नुभएको हो क्या उहाँले, कसैलाई फकाउनु पर्ने आवश्यक छैन यहाँ।
किन एक्सन, किन होइन, किन एक्सनमा जाने, फकाएर मिल्छ भने इन्जिनियर डाक्टर चिन्नु लगाइहाल्नु पऱ्यो।
हो नि, हो नि। अध्यक्षज्यू रामजी भण्डारी सहित।
मेन भनेको आवश्यक चिज हो क्या।
हो।